हेलो नमस्कार सबैलाई आज संसारको युट्युब च्यानलमा हार्दिक स्वागत पनि छ। आज संसार युट्युब च्यानलले सेयर बजार सम्बन्धीका विभिन्न जानकारीहरू तपाईहरुलाई दिने जमर्को गरिरहेका छौँ। सेयर बजार सम्बन्धीका जानकारीहरू दिने उद्देश्य सहित हामी यसपटक पहिलो पटक तपाईहरुलाई हामी यो कोलेटरल पेमेन्ट कसरी गर्ने भनेर हामी जानकारी दिँदैछौँ। जो तपाईले सेयर किन्दाखेरि कोलेटरल लोड गर्नुभएको हुन्छ र सेयर किनिसकेपछि त्यो पेमेन्ट गर्नुपर्ने हुन्छ ब्रोकर कम्पनीलाई। त्यो कसरी गर्ने भनेर हामी एउटा पहिलो चरणमा यो विषयमा आज हामी चाहिँ एकदम प्रत्यक्ष प्र्याक्टिस गरेर नै तपाईहरुलाई जानकारी दिँदैछौँ। त्योभन्दा अगाडि तपाईहरुलाई यो सेयर बजार सम्बन्धी तथा अन्य विभिन्न भिडियो सामग्रीहरू प्राप्त गर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। ल हामी अब ढिलो नगरी त्यसतर्फ जान्छौँ। सर्वप्रथम त तपाईहरुले अब टिएमएस जो नेप्से अनलाइन ट्रेडिङ सिस्टम हुन्छ टिएमएस, त्यो खोल्नुपर्ने हुन्छ। र त्यसका लागि तपाईहरुले जो तपाईँ सेयर किन्दाखेरि प्रयोग गर्नुहुन्छ त्यही नै हो। यहाँ अब तपाईहरुले पनि यसरी चाहिँ यहाँ पासपोर्ट, अब तपाईँ युजर नेम पासपोर्टहरू हानेर लगइन गर्नुहुन्छ। यसरी लगइन गरिसकेपछि अब तपाईहरुको यो तपाईको एकाउन्ट हो टिएमएस एकाउन्ट। यस एकाउन्टमा यहाँनिर चाहिँ कोलेटरल पेमेन्ट हुन्छ। उदाहरण लागि अब यसमा कति छ भनेर यहाँ चाहिँ तपाईको 97,000 यसमा राखिएको छ। यो चाहिँ यहाँ यता 7 लाख छ। र तपाईले एउटा बुझ्नुपर्ने कुरा के छ भने कोलेटरल दुई प्रकारको हुन्छ। एउटा क्यास कोलेटरल हुन्छ भने एउटा नन क्यास कोलेटरल हुन्छ। नन क्यास कोलेटरल चाहिँ ब्रोकर कम्पनीले तपाईहरुलाई उपलब्ध फोनकै अथवा विश्वासकै भरमा त्यो हालिदिने चाहिँ रकम हो भने क्यास कोलेटरल भने तपाईले बैंक अथवा चेक अथवा त्यसरी नै पेमेन्ट गरिसकेपछि मात्र तपाईहरुलाई चाहिँ यहाँ कोलेटरल आउँछ। यसरी टोटल क्यास कोलेटरल कति छ यो मात्र तपाईहरुले पेमेन्ट गर्न मिल्छ। योभन्दा बढी रकम चाहिँ कोलेटरलबाट पेमेन्ट गर्न मिल्दैन। त्यस्तै तपाईहरुले यो नन क्यास कोलेटरल चाहिँ खरिद गर्नका लागि चाहिँ तपाईहरुले प्रयोग गर्न सक्नुहुन्छ, तर पेमेन्टका लागि फेरि चाहिँ कोलेटरल तपाईले बैंक अथवा कनेक्ट आइपिएसहरूबाट चाहिँ लोड गर्नुपर्ने हुन्छ। र हामी अब तपाईलाई ढिलो नगरी अब यहाँ चाहिँ यहाँनिर फन्ड सेटलमेन्ट भन्ने अप्सनहरू हुन्छ। तपाईले देख्नुहुन्छ फन्ड सेटलमेन्ट भनेको छ। अनि तपाईको कोलेटरल कति छ, पेएबल रकम कति छ, रिसिभेबल रकम कति छ, नेट पेएबल रकमहरू कति छ र नेट पेएबल एमाउन्ट कति छ भनेर यसरी चाहिँ देखाएको हुन्छ। त्यसमा अब तपाईले गर्नुपर्ने मुख्य कुरा छ भने हामी अब किनेको पैसा, अब जो हामी सेयर किनेका हुन्छौँ, कोलेटरल अघि पहिले नै लोड गरिसकेका हुन्छौँ र पेमेन्ट चाहिँ गर्नको लागि हामी गर्छौँ भने पेएबल रकममा यहाँनिर क्लिक गर्छौँ हामी टिएमएसमा। यहाँ गरिसकेपछि विभिन्नहरू हुन्छ। यो कहिलेकाहीँ के हुन्छ दुई तिनवटा पनि देखाउँछ। कहिलेकाहीँ यो ब्रोकर कम्पनीले चाहिँ हामी किनबेच गरेर राख्दाखेरि सेटलमेन्ट नभएको हुनाले कहिलेकाहीँ दुई तिनवटा देखाउन पनि सक्छ पेमेन्ट गरिसक्दा पनि। तर चाहिँ मेन कुरा हामी यहाँ बिजनेस डेट भन्छ, कहिले किनेको, उदाहरणलाई यो आज किनेको सेयर हो भने यसलाई चाहिँ हामीले पेमेन्ट गर्नुपर्ने हुन्छ। र यो 2 दिनभित्रमा पेमेन्ट सेटलमेन्ट डेटमा यहाँनिर लेखेको छ कहिलेसम्म भने चाहिँ 9/3 भने चाहिँ आज किन्यो, भोलि 3 गतेसम्म चाहिँ 3 तारिकसम्म चाहिँ यो चाहिँ पेमेन्ट गर्न मिल्छ। जो पनि 2 दिनभित्रमा हामीले चाहिँ पेमेन्ट गर्न सक्छौँ। र अब तपाईँहरूले ढिलो नगरी यहाँ चाहिँ एक्सन भनेको छ, कसरी पेमेन्ट गर्ने भन्दाखेरि चाहिँ यहाँनिर एक्सन मन्दिर बैङ्क जस्तो एउटा चाहिँ घर जस्तो अब एउटा चित्र देखेको छ, त्यहाँ मेक पेमेन्ट भनेर चाहिँ यसो यहाँनिर देखिन्छ, त्यहाँनिर तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। अब यो भनिसकेपछि तपाईँको तिर्नुपर्ने रकम टोटल यहाँ देखाउँछ र त्यसपछि तपाईँले प्रोसेड विथ पेमेन्टमा जानुपर्ने हुन्छ। अब तपाईँले चाहिँ गर्नुपर्ने कुरा के छ भने हामी केबाट पेमेन्ट गर्दैछौँ त भने कोलेटरलबाट पेमेन्ट गर्दैछौँ भन्दाखेरि यहाँ कोलेटरल पेमेन्टमा टिक लाउनु पर्ने हुन्छ तपाईँहरूले, है। यो होइन भनेपछि यहाँ अर्को इओडी पे इनबाट यसरी जानुपर्ने हो। तर हामी कोलेटरल पेमेन्ट जो हामी पहिले लोड गरेको पैसाबाटै हामी ब्रोकर कम्पनीलाई आज सेयर किनेको तिर्न चाहन्छौँ भनेपछि कोलेटरल पेमेन्टमा हामी जान्छौँ। र त्यसपछि हामी चाहिँ यहाँ एमाउन्ट राख्नुपर्ने हुन्छ। एमाउन्ट चाहिँ कति पनि फरक पर्नु हुँदैन। हामीले चाहिँ बाई एमाउन्ट कति छ भने अब उदाहरणलाई यो गर्ने हो भने 97,000 यहाँ छ। यसलाई चाहिँ हामीले सिधै यहाँनिर कपी गरेर यहाँनिर पेस्ट गरिदिन पनि सक्छौँ। पेस्ट गरेर टोटल पेमेन्ट रकम जे चाहिँ जति यहाँ छ त्यहाँ पनि यहाँ पनि त्यति नै आउँछ। त्यसपछि हामीले के गर्नु पर्दैन, हामीले चाहिँ मेक पेमेन्टमा क्लिक गरिदिनु पर्ने हुन्छ। मेक पेमेन्टमा क्लिक गर्दा do you want to proceed payment summary भनेर चाहिँ हामी चाहिँ पेमेन्ट यति चाहिँ 97,158.96 पैसा पेमेन्ट गर्दैछौँ, कन्फर्म गर्नुहुन्छ भनेर भन्छ। कन्फर्म पेमेन्टमा हामीले चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। ल, यहाँनिर देखायो पेमेन्ट सक्सेस भनेर चाहिँ सेटलमेन्ट भइसक्यो र पेमेन्ट सक्सेस देखाएर यहाँनिर चाहिँ तपाईँको शून्य देखायो है। अब यो बचेको कोलेटरल रकम मात्रै, उदाहरणलाई यो मैले चाहिँ तयार पार्दा यो 268 रुपियाँ मात्रै यहाँ बचेको छ भने, अथवा तपाईँको धेरै पनि हुनसक्छ अथवा थोर कम पनि हुनसक्छ। यहाँ बचेको चाहिँ अब हामीले कोलेटरलको आफ्नो बचत कति छ भन्दाखेरि यति यहाँनिर देखिन्छ भने अरू चाहिँ हामीले किनेको बेचेको चाहिँ जिरो देख्यो भने चाहिँ अब आज चाहिँ हामीले किनेको चाहिँ पैसा हामीले पेमेन्ट गरिसक्यौँ भनेपछि यति नै हो। र मुख्य कुरा अब हामी चाहिँ यहाँ चाहिँ अगाडि किनेको रकम यहाँ 3 लाख कति देखाउँथ्यो भने अहिले चाहिँ 2 लाख मात्रै छ र हामीले चाहिँ आज किनेको चाहिँ पेमेन्ट गरिसकेका छौँ है। यति नै हो। तपाईँहरूलाई चाहिँ हामी यो चाहिँ कोलेटरल पेमेन्ट कसरी गर्न सक्छौँ भनेर तपाईँलाई जानकारी दियौँ। र हामी यसपछि हामी अब अर्को भिडियोमा फेरि हामी यो कोलेटरल लोड कसरी गर्ने, कुन कुन बाट बैङ्क अथवा आइपिएस अथवा चाहिँ खल्ती इसेवा अथवा कुन कुन ठाउँहरूबाट चाहिँ यो चाहिँ कोलेटरल लोड गर्न सकिन्छ भनेर हामी चाहिँ जानकारी दिनेको लागि अर्को भिडियो हामी बनाउने प्रयास गर्नेछौँ। त्यतिन्जेलसम्मको लागि प्रतीक्षा गर्नुहोला। र हाम्रो चाहिँ यो तपाईँलाई यो कोलेटरल पेमेन्ट गर्ने प्रक्रियाको विषयमा तपाईँलाई पक्कै पनि सजिलो भयो होला भन्ने हामीले विश्वास लिएका छौँ। र यो चाहिँ तपाईँले मन पर्यो भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र आगामी दिनमा पनि यस्तै भिडियोहरू हेर्न नभुल्नुहोला। हवस्, धन्यवाद, नमस्कार।